घर फर्क राष्ट्रिय अभियान शुभारम्भ कार्यक्रमलाई आरम्भ गर्नका लागि आउनुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, पार्टीका उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू, पार्टीका नेता कमरेडहरू र यो घर फर्क राष्ट्रिय अभियानलाई
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्वागत गर्दै यो विशेष समारोहमा उपस्थित हुनुभएका नेपालको महिला आन्दोलनको चर्चित नेत्री रामकुमारी झाँक्री, भर्खरै विघटित भएको असंवैधानिक तरिकाबाट विघटित भएको प्रतिनिधि सभाका माननीय सदस्य किशन श्रेष्ठ लगायत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा नेतृत्व तहमा रहनुभएका थुप्रै कमरेडहरू आज नेकपा एमाले आह्वान गरेको घर फर्क अभियानलाई स्वागत गर्दै समाहित हुनुभएको छ। म उहाँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्दै अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको इतिहासमा हाम्रो पार्टी नेकपा एमाले जति जति बेला राष्ट्रमाथि चुनौती उत्पन्न हुने गर्दछ त्यति त्यति बेला राष्ट्रलाई सङ्कटबाट बाहिर निकाल्नका लागि सबभन्दा सशक्त र एकताबद्ध रूपमा अगाडि बढ्ने गर्दछ र सफलता हासिल गर्ने गर्दछ भन्ने कुरा इतिहासका प्रत्येक जङ्चरहरूमा हामीले स्थापित गरेका छौँ। र म तपाईँहरू सबैका बिचमा भन्न चाहन्छु, वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा खास गरी नेकपा माओवादी केन्द्रद्वारा सञ्चालित 10 वर्षे सशस्त्र सङ्घर्षपछि यो मुलुकलाई सङ्कटबाट बाहिर निकाल्ने क्रममा स्वाभाविक रूपमा हाम्रो पार्टी नेकपा एमाले र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले निरन्तर रूपमा मुलुकलाई गलत मान्यताका विरुद्धमा सही मान्यतातर्फ डोर्याउने कामको अगुवाई गर्नुभएको कुरा तपाईँ हामी सबैलाई जानकारी छँदैछ। एउटा समय यस्तो समय थियो, खास गरी शान्ति प्रक्रियामा आइसकेपछि माओवादीका शस्त्र लडाकुहरूलाई विभिन्न शिविरमा राखिएको समयमा कथित सहरी विद्रोहका नाममा नेपाली समाजमा एक प्रकारको आतंक सिर्जना गरिएको समयमा जनतालाई सुरक्षित गर्ने अभियानको नेतृत्व स्वाभाविक रूपमा नेकपा एमाले पार्टी र त्यो पार्टीको नेताका हैसियतमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो र तपाईँ हामी सबैलाई सम्झना हुनुपर्दछ। त्यो समयमा युथ फोर्सका माध्यमबाट हामीले समाजमा उत्पन्न भएको भय र त्रासलाई, आतंकलाई चिरेर जनतालाई सुरक्षाको अनुभूति प्रदान गर्ने खालको कामको नेतृत्व गरेका थियौँ। र यो समाजमा नेपाली समाजलाई जातीयताका नाममा विखण्डन गर्ने कुरा होस् या एक मधेस एक प्रदेशका नाममा नेपाल राष्ट्रको सामर्थ्यलाई कमजोर बनाउने कुरा होस्, ती गलत प्रवृत्तिका विरुद्धमा सही राष्ट्रिय दृष्टिकोणलाई स्थापित गर्ने कुरामा हाम्रो पार्टी नेकपा एमाले अगुवाई गर्यो र मुलुकलाई गलत दिशातर्फ जानबाट रोक्ने काम गर्यो। तपाईँ हामी सबैलाई थाहा छ, संविधान सभालाई अनन्तकालसम्म लम्ब्याएर मुलुकलाई अस्थिरतातर्फ धकेलिरहन चाहने प्रवृत्ति नेपाली समाजमा हावी रहेका बेलामा संविधान सभाबाट संविधान निर्माण गर्ने कुरामा हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्षका रूपमा कमरेड केपी शर्मा ओलीले अगुवाई गर्नुभयो र संविधान सभाका समयमा मुलुकमा अस्थिरता सिर्जना गर्ने र मुलुकलाई कमजोर पार्ने प्रवृत्तिमाथि हामीले विजय हासिल गर्ने काम गर्यौँ। संविधान सभाबाट संविधान जारी गरिसकेपछि यो मुलुकलाई संविधान प्रतिको असन्तोषका नाममा सीमावर्ती क्षेत्रमा कथित धरनाका नाममा मुलुकमाथि नाकाबन्दी लगाउने काम भयो र त्यो नाकाबन्दीलाई सामना गरिकन मुलुकको राष्ट्रिय सामर्थ्यलाई वृद्धि गर्ने कुरामा एक प्रकारले भन्ने हो भने नेपाल राष्ट्रलाई भूपरिवेष्टित अवस्थाबाट भूजडित अवस्थामा पुर्याउने कुरामा हाम्रो पार्टी नेकपा एमाले नेतृत्वकारी भूमिका निर्वाह गर्यो र त्यो राष्ट्रिय सामर्थ्य निर्माण गर्ने कुरामा अगुवाई गर्यो। त्यति मात्रै होइन, विकास र समृद्धिको नवयुवाहरूको आकांक्षाको कुराकानी गर्दाखेरि हामीले नेपालको इतिहासलाई फर्केर विश्लेषण गर्न सक्नुपर्दछ। म नवयुवाहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, नेपालको राजनीतिक इतिहासमा बनेका सरकारहरूमध्ये नेपालको विकास र समृद्धिको यात्रामा कुन सरकार सबभन्दा ज्यादा प्रभावकारी रह्यो भन्ने कुराको विश्लेषण गर्ने हो भने नेकपा एमालेको नेतृत्वको सरकार, जसको नेतृत्व हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो, त्यो समयमै नेपालमा रणनीतिक विकासका आयोजनाहरू अगाडि बढे, आर्थिक विकासले तीव्रता प्राप्त गर्यो र सामाजिक सुरक्षाको अवधारणालाई, जुन अवधारणाको सुरुवातकर्ता नेकपा एमाले पार्टी र त्यसको नेता मनमोहन अधिकारी हुनुहुन्थ्यो, त्यसलाई विस्तारित गरिकन योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा सिङ्गो नेपाली समाजलाई जोड्ने अवधारणा कमरेड केपी ओलीको नेतृत्वमा नेकपा एमाले विकास गरेको कुरा तपाईँ हामी सबैले सम्झना गर्नुपर्दछ। र म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु, आज मुलुकमा रणनीतिक विकासका जति ठुला आयोजनाहरू अगाडि बढेका छन्, त्यो आयोजनाहरूको नेतृत्वकर्ता पार्टी को थियो भन्ने कुरा गर्ने हो भने त्यो पार्टी नेकपा एमाले थियो र त्यसको नेतृत्वमा को थियो भन्दाखेरि कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। तर विडम्बनाको कुरा, दुःखको कुरा, राजनीतिक स्वार्थ र आग्रहमा आधारित एक प्रकारको जडताको शिकार भएको नेतृत्वले अत्यन्त सफलतापूर्वक अगाडि बढिरहेको सरकारलाई, राष्ट्रको प्रभावकारी नेतृत्व गरिरहेको पार्टीलाई कमजोर पार्नका लागि अत्यन्त अस्वस्थकर विभाजनकारी षड्यन्त्रका साथ अन्तरसङ्घर्ष चलाउने काम भयो र त्यो अन्तरसङ्घर्षको परिणामस्वरूप हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्यका साथ निर्माण गरिएको नेकपा असफल भयो र विघटन भयो। त्यति मात्रै होइन, जनताको बहुदलीय जनवादको लोकतान्त्रिक मान्यताका जगमा कार्यकर्ताको सम्प्रभुतालाई स्थापित गर्दै प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्ने परम्पराका रूपमा निर्वाचित हुनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेर पराजित हुनुभएका माधव कुमार नेपालले त्यो अन्तर सङ्घर्षमा षड्यन्त्रपूर्ण तरिकाबाट पार्टीलाई विभाजित गर्ने कामको नेतृत्व गर्नुभयो र स्वाभाविक रूपमा लामो समय पार्टीको नेतृत्व गर्नुभएका माधव नेपाल वास्तवमा यो पार्टी त हामीले बनाएका हौँ, नाम र झन्डामा के छ, हामी जहाँ उभिन्छौँ त्यहाँ नै कम्युनिस्ट आन्दोलनको मूलधार हुन्छ भन्ने प्रकारको प्रचार गरिसकेपछि कतिपय कमरेडहरू होला त नि भन्ने मान्यताका आधारमा पार्टीबाट अलग हुनुभयो। तर समयले सच्चाइलाई उद्घाटित गर्दछ भन्ने कुरा आज प्रमाणित भएको छ। वास्तवमा त्यो माधव नेपालको नेतृत्वमा नेकपा एमालेबाट अलग भएर चाहिँ नेकपा एमालेका मान्यतामा आधारित रहेर बलियो पार्टी निर्माण गर्ने सङ्कल्प आज माओवादी पार्टीमा विसर्जनका रूपमा अन्त्य भएको छ। त्यस अर्थमा नेकपा एमालेका मूल्य मान्यता र सिद्धान्तको जगमा नयाँ पार्टी निर्माण गर्दछौँ भनेर लाग्नुभएका कमरेडहरू अब माधव नेपालको पछि लागेर नेपालको कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिकरणको मान्यताको जगमा उभिएको जनताको बहुदलीय जनवादको मान्यतालाई कमजोर पार्नका लागि खडा भएको आन्दोलनको पछाडि विसर्जन गर्ने कुरा, विसर्जन हुने कुरा स्वीकार्य छैन भनेर नै कमरेडहरू घर फर्क राष्ट्रिय अभियानलाई स्वागत गर्दै यो अभियानमा जुट्नु भएको छ। म सबै कमरेडहरूलाई पार्टीका तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो अन्त्य होइन, आरम्भ हो। जो अझै भ्रममा रहनु भएको छ, अल्मलिनु भएको छ, उहाँहरूले कुरा बुझ्दै जानुहुनेछ। कुरा बुझ्ने क्रम त कस्तो हुँदो रहेछ भन्ने कुरा त म तपाईँहरूलाई सुनाउन चाहन्छु। 23 र 24 गतेको घटना पछि हाम्रो मुलुकमा जुन प्रकारको परिस्थिति उत्पन्न भयो, यो कुनै मुलुकलाई अगाडि बढाउने काम थिएन भन्ने कुरा नेकपा एमाले बाहेक कसैले बुझ्न सकेन। सबै अलमलमा परेका छन्। मुलुकलाई पछाडि धकेल्ने कुराका सन्दर्भका बारेमा हिम्मतका साथ, आँटका साथ, साहसका साथ 23 र 24 गतेको भदौको घटनामा हाम्रा नवयुवाहरूको लागि एक प्रकारले ढाल बनाएर राष्ट्रका विरुद्धमा जुन प्रकारको अपराध गरियो र मुलुकलाई प्रतिगमनतर्फ लैजाने धृष्टता गरियो, त्यो धृष्टताका विरुद्धमा चट्टानी अडानका साथ उभिएको कुनै पार्टी छ भने त्यो नेकपा एमाले पार्टी हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु पर्दछ। 23 गते स्कुले बालबालिकाहरूलाई ढाल बनाएर यो मुलुकलाई कमजोर पार्नका लागि जुन प्रकारको षड्यन्त्र भयो, त्यो षड्यन्त्रलाई बाहिर ल्याउनु जरुरी छ। तपाईँ हामी सबैलाई थाहा छ, नेपालको लोकतान्त्रिक आन्दोलनले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेर नेपालका राजनीतिक दलहरू जसले लामो समयसम्म लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि सङ्घर्ष गरे र वास्तवमा भन्ने भने पञ्चायतका विरुद्धको सङ्घर्षमा विद्यालयदेखि अखिल र नेवी सङ्घले राजनीतिक जागरणको कामको नेतृत्व गर्ने गर्दथे। तर लोकतन्त्र आइसकेपछि अब विद्यार्थीहरूलाई पढ्ने वातावरण दिनुपर्दछ भन्ने मान्यताका आधारमा विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने काम भयो, राजनीतिबाट अलग राख्नु पर्दछ भन्ने काम भयो। तर 23 गतेको घटनामा जेन्जीको आवरणमा विद्यालयका पोसाक लगाएका विद्यार्थीहरूलाई पोसाक सहित आउनका लागि आह्वान गर्ने काम के षड्यन्त्रको कडी होइन? के विरोधको विषय स्कुलका बालबालिकाहरूलाई राज्य सत्ताका विरुद्ध परिचालित गर्ने दृष्टिकोण के हाम्रो लोकतान्त्रिक मान्यताका अनुकूल हुन सक्दथ्यो? हुन सक्दैन थियो। तर पनि हामीले एक प्रकारले भन्ने भने हाम्रा नवयुवाहरू सूचना प्रविधिमा अभ्यस्त रहेका कारणले गर्दाखेरि राज्यले सूचना प्रविधिलाई नियमन गर्न खोज्दाखेरि नियमन गर्ने सन्दर्भका बारेमा सोसल मिडियाका प्रदायकहरूले सेवा प्रदान गर्नका लागि नेपालमा दर्ता गरेर मात्रै सेवा दिनुपर्दछ भन्ने मान्यताका आधारमा दर्ता नभएसम्मका लागि प्रसारणमा रोक लगाउने निर्णय गर्यो। हामी नेपाली नागरिकहरू सानोतिनो व्यापार व्यवसाय गर्नुपर्दछ भने पनि दर्ता अनिवार्य हुने गर्दछ, कर तिर्नु पर्दछ। तर अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालमा अरबौंको कारोबार गर्दाखेरि दर्ता नगरिकन कारोबार गर्ने कुरा नेपाली युवाहरूको चाहनाको कुरा हो भनेर म विश्वास गर्दिनँ। त्यस अर्थमा राज्यले गर्न खोजिरहेको कुरा राष्ट्रको सामर्थ्य वृद्धिको कुरा थियो, राज्यको कानुन अन्तर्गतको कुरा थियो भन्ने कुरालाई हामीले हाम्रा नवयुवाहरूलाई बुझाउन सकेनौँ। र हाम्रो नवयुवाहरू सूचना प्रविधि र सोसल मिडियामा यस प्रकारको लत बसिरहेसकेको रहेछ कि त्यो बिना एक प्रकारले भन्ने हो भने हाम्रा नवयुवाहरूको जीवन नचल्ने खालको स्थिति बनेको कुराको आक्रोश उहाँहरूले पोख्न खोज्नुभयो। हामीले त्यसलाई स्वाभाविक रूपमा लियौँ, राज्यले स्वाभाविक रूपमा लियो। युवाहरू आउँछन् भने उनीहरूलाई शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न दिनुपर्दछ। त्यस अर्थमा राज्यका तर्फबाट कुनै प्रकारको आतंकित गर्ने वातावरण न त कुनै निषेधित क्षेत्र घोषणा गरेर एक प्रकारले भन्ने प्रदर्शनलाई रोक्ने खालको काम भयो, निषेध गर्ने काम भयो। सहज ढङ्गले प्रदर्शन अगाडि बढ्न दिनुपर्दछ भनेर राज्यका निकायहरूले भूमिका खेल्ने काम गरे। जेनजी अभियानका अभियानकर्ताहरूले कार्यक्रम आरम्भ गर्ने क्रममा भनेका कुराहरू अहिले पनि म सम्झना गर्दछु। हाम्रो कार्यक्रम पूर्णतः शान्तिपूर्ण कार्यक्रम हो। हाम्रा मागहरू दुईवटा मात्रै छन्। एउटा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, त्यसको छानबिन हुनुपर्दछ, कारवाही हुनुपर्दछ। अर्को बन्द गरेको सोसल मिडिया निर्बाध रूपमा प्रयोग गर्न पाउनु पर्दछ। त्यो कुनै अनुचित माग थिएन, त्यो सरकारले पुरा गर्न नसक्ने विषय पनि थिएन, सरकारको एजेन्डाभन्दा बाहिरको कुरा पनि थिएन। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जेनजी अभियानकर्ताहरूले न सरकारसँग माग राखेका थिए, न त्यो अभियानको नेतृत्व सरकारका सामु प्रस्तुत गरेका थिए। सरकारले कोसँग वार्ता गर्ने भन्ने प्रश्न नै टुङ्ग्या थिएन। त्यस्तो अवस्थामा भएको प्रदर्शनलाई जसरी हिंसात्मक स्वरूपमा बदल्ने काम भयो, खास गरी निषेधित क्षेत्रमा प्रहरीले खडा गरेको ब्यारिकेड तोड्ने क्रममा एकैचोटि माइतीघरबाट बानेश्वरतर्फ गइरहेको जुलुस जब ब्यारिकेड तोड्ने ठाउँमा पुग्यो, तीनतिरबाट मोटरसाइकलमा तालिम प्राप्त लडाकुहरू प्रवेश गरेर हाम्रा युवाहरूलाई एक प्रकारले भने मानव ढाल बनाउने खालको काम गरे, जसका कारणले गर्दाखेरि ठुलो मात्रामा युवा युवतीहरूको मृत्यु हुने र घाइते हुने परिस्थिति उत्पन्न भयो। वास्तवमा त्यो षड्यन्त्रको मतियार को थियो भन्ने कुरालाई पहिचान गर्न सक्नुपर्दछ। आज राष्ट्रमाथि जुन प्रकारका सङ्कटका काला बादलहरू मटाइएका छन्, त्यो षड्यन्त्रको योजना अन्तर्गत थियो भन्ने कुराका घटनाक्रमहरू एकपछि अर्को गर्दै पटाक्षेप भइरहेको सत्यलाई हामीले बिर्सनु हुँदैन। आज सोसल मिडियाका प्लेटफर्महरूमा एकपछि अर्को गर्दै दृश्यहरू बाहिर आइरहँदा राष्ट्रमाथिको षड्यन्त्र कति गम्भीर रहेछ भन्ने कुरा प्रकट भइसकेको छ। तर 23 गतेको घटनालाई यति अतिरञ्जित गर्ने खालको काम भयो कि प्रधानमन्त्री र गृहमन्त्रीहरू नै फिल्डमा उभिएर हतियारको प्रयोग गरे जस्तो तरिकाबाट समाजलाई भ्रमित र आतङ्कित गर्ने खालको काम भयो। र म तपाईँहरूलाई भन्न चाहन्छु, लोकतन्त्रमा बल प्रयोग गर्ने अधिकार कानुनले निर्धारित गरे हुन्छ। अहिले भनेको सरकार एक प्रकारले प्रायोजित रूपमा राजनीतिक दलहरूलाई कमजोर पार्नका लागि, लोकतन्त्रलाई कमजोर पार्नका लागि नियोजित रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा घटनाक्रमहरूले पुष्टि गरेका छन्। प्रधानमन्त्रीले बोलाएको वार्तामा हामीले भनेका थियौँ, तपाईहरु जुन तरिकाबाट अगाडि बढिराख्नु भएको छ यो सही प्रकारको बाटो होइन। नेपालमा अनेकौं पटक ठूला ठूला राजनीतिक आन्दोलनहरू भएका छन्, ठूला ठूला राजनीतिक द्वन्द्वहरू भएका छन्, मानवीय क्षतिहरू पनि भएको छ। तर हरेक अन्तरिम सरकारले द्वन्द्व व्यवस्थापनको रिकन्सिलिएसनको मान्यता अन्तर्गत काम गर्ने गरेका छ। 7 सालको परिवर्तनमा जहानिया राणा शासनका विरुद्धमा मुक्ति सेनाले शस्त्र सङ्घर्षको नेतृत्व गर्यो, थुप्रै मोर्चाहरूमा कब्जा गर्ने काम गर्यो। त्यो लडाइँका क्रममा थुप्रै योद्धाहरू मारिए, राज्यका तर्फबाट लड्ने सिपाहीहरू पनि मारिए। तर मुक्ति सेनाले विजय हासिल गर्दाखेरि राज्यको सम्पत्तिमाथि आगजनी गर्ने, लुटपाट गर्ने, तोडफोड गर्ने काम कहिले गरेन। आज जसरी प्रतिशोधलाई सामान्यीकरण गर्ने प्रयत्न भएको छ, त्यतै ठुलो राजनीतिक क्रान्तिमा किन राष्ट्रको सम्पत्तिलाई क्षति पुर्याउने काम भएन भनेर भन्दाखेरि राजनीति भनेको कहिले पनि प्रतिशोधात्मक हुँदैन, त्यसको लक्ष्य हुन्छ, त्यसको उद्देश्य हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अर्कोतिर 2046 सालको आन्दोलनका क्रममा लाखौं लाख नेपाली जनता सडकमा उत्रिएर प्रदर्शन गरिसकेपछि 30 वर्ष लामो पञ्चायती व्यवस्थाको अन्त्य भयो। विजेता रहेका राजनीतिक दल र तिनका कार्यकर्ताहरूले 30 वर्षसम्म नेपाली जनताका बीचमा दमन चक्र चलाउने पञ्चायती शासकहरूलाई खोज्दै घरहरू तोडफोड गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने काम गरे तपाईँहरूले देख्नुभयो? देख्नु भएन। त्यति ठुलो परिवर्तनको आन्दोलनमा लाखौं लाख जनता सडकमा उत्रिएको अभियानमा कुनै प्रकारको क्षति राष्ट्रियको सम्पदामाथि भएन। त्यति मात्रै होइन, 52 सालदेखि लगातार 10 वर्षसम्म यो मुलुकमा शस्त्र द्वन्द्व भयो। नेपालका लोकतान्त्रिक पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका हजारौं हजार कार्यकर्ताहरू त्यो द्वन्द्वको शिकार भए। तर तिनै पार्टीहरूले 62-63 को आन्दोलन पछाडि द्वन्द्वरत माओवादी पक्षलाई शान्ति प्रक्रियामा ल्याएर उनीहरूको सहभागितामा द्वन्द्वलाई शान्तिमा बदल्नका लागि सङ्क्रमणकालीन सरकारको निर्माण गर्ने, अन्तरिम सरकारको निर्माण गर्ने र त्यसका माध्यमबाट मुलुकलाई शान्तिको दिशातर्फ फर्काउने कामको नेतृत्व गर्यो। तर अहिले जेनजी आन्दोलनको आवरणमा बनेको सरकार त्यो रिकन्सिलिएसनको सिद्धान्तलाई प्रतिनिधित्व गर्न सक्दछ? प्रतिशोधको राजनीतिबाट अगाडि बढ्न खोजिरहेका दृश्यहरू, उनीहरूका अभिव्यक्तिहरू जसरी आइरहेका छन्, यसले समाजलाई सही दिशा प्रदान गर्न सक्दैन भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यस अर्थमा हाम्रो पार्टीको मान्यता छ, 23 र 24 गतेको घटनाले मुलुकलाई अगाडि होइन दशकौं पछाडि धकेल्ने काम भएको छ। यो प्रतिगमनकारी षड्यन्त्रलाई हामीले पराजित गर्न सकेनौँ भने मुलुकको लोकतान्त्रिक दिशा सही बाटोमा अगाडि बढ्न सक्दैन भनेर भन्न सक्ने पार्टी नेकपा एमाले मात्रै रहेको कुरा म तपाईँहरूका बिचमा भन्न चाहन्छु। त्यस अर्थमा हामीले प्रतिगमनलाई पराजित गर्नका लागि विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नुपर्दछ भन्ने मान्यतालाई आफ्नो एजेन्डा बनाएका छौँ। अन्य राजनीतिक दलहरू भित्र छलफलमा संवादमा भन्दै गर्नुहुन्छ, वास्तवमा सबभन्दा सुरक्षित बाटो त प्रतिनिधि सभाको पुनर्स्थापना नै हो, तर अहिले भन्न मिल्दैन। के भएबाट भयभीत हुनुहुन्छ उहाँहरू? के अहिलेको अवस्थामा यो मुलुकमा फाल्गुन 1 गते चुनाव, 21 गते चुनाव हुन सक्दछ भन्ने कुरामा उहाँहरू विश्वास गर्नुहुन्छ? छलफल गर्यो भने भन्नुहुन्छ चुनाव हुने वातावरण त छैन, तर चुनावलाई अस्वीकार गर्न सकिँदैन। के भने? चुनाव हुन सक्दैन तर चुनावको कुरा गर्नुपर्दछ। के भने? चुनाव भनेको नाटक होइन, मजाकको विषय होइन, जनताको सम्प्रभुताको प्रयोग गर्ने कुरा हो। जनताले आफूले रोजेका प्रतिनिधिहरूलाई चयन गर्ने वातावरण जबसम्म मुलुकमा बन्न सक्दैन तबसम्म लोकतान्त्रिक प्रणाली अन्तर्गतको चुनाव हुन सक्छ कि सक्दैन भन्ने कुरालाई लोकतान्त्रिक दलहरूले जबसम्म आत्मसात गर्न सक्दैनन् र जनताको सम्प्रभुताको रक्षाका लागि आफूलाई उभ्याउन सक्दैनन्, त्यस्ता पार्टीहरूले लोकतन्त्रको पहरेदारी गर्न सक्दछन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन। त्यस अर्थमा हामी हाम्रो पार्टीका तर्फबाट भन्न चाहन्छौँ, वास्तवमा हामी सही नीतिका साथ, सही योजनाका साथ अगाडि बढिरहँदाखेरि पनि हामीले चाहे जस्तो समाजलाई नेतृत्व गर्न सकेनौँ। के कारणले भनेर भन्दाखेरि यो मुलुकमा नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी रहँदा रहँदै पनि निर्णायक राष्ट्रिय शक्तिका रूपमा अझै स्थापित हुन सकेका छैन। त्यस अर्थमा हामीले हाम्रो दोस्रो विधान महाधिवेशनका माध्यमबाट भनेका छौँ, मुलुकलाई सही दिशा प्रदान गर्नका लागि अब नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्नु पर्दछ। निर्णायक राष्ट्रिय शक्तिमा बदल्ने भनेको के हो त भन्दाखेरि हरेक पार्टीमा रहेका देशभक्तहरू, लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू राष्ट्रिय शक्ति निर्माणको अभियानमा नेकपा एमालेको साथमा आउनुहोस् भनेर हामीले आह्वान गरिरहेका छौँ, अपिल गरिरहेका छौँ। विगतमा हाम्रै आन्दोलनबाट हुर्किनुभएका, स्थापित हुनुभएका सबै नेता कार्यकर्ताहरूलाई हामीले पार्टी केन्द्रीय कमिटीको 10औं पूर्ण बैठकबाट भनेका छौँ, अब तपाईँहरू अल्मलिनु पर्ने आवश्यकता छैन, आउनुहोस्, घर फर्कनुहोस्। त्यो घर फर्क अभियानको शुभारम्भ आजको यो कार्यक्रमका माध्यमबाट भएको छ। त्यस अर्थमा मैले सुरुमै भनेको हुँ, यो आरम्भ हो, अन्त्य होइन। र हामी यो अभियानमा वैचारिक राजनीतिक रूपमा स्पष्ट र नेकपा एमालेको मान्यतालाई आत्मसात गर्ने, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने राजनीतिक कार्यदिशालाई बोकेर मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउन चाहने समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न प्रतिबद्ध भएका जति पनि साथीहरू घरभन्दा बाहिर रहनुभएको छ, अल्मलिनु भएको छ, बाटो बिराउनु भएको छ, उहाँहरू सबैलाई आजको यस समारोहका माध्यमबाट हामी घर फर्कनुहोस् भनेर पुनः आह्वान पनि गर्न चाहन्छौँ। हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा जनताको बहुदलीय जनवादलाई नेपाली राजनीतिमा स्थापित गर्दै अगाडि बढ्ने क्रममा सबभन्दा पहिले त हाम्रो अध्यक्षको नेतृत्वमा क्रान्तिपूर्वको सरकारले गर्ने कामका सन्दर्भका बारेमा, कार्यनीतिका सन्दर्भमा एउटा नयाँ आयाम थप्ने काम गर्यौँ। शक्ति सञ्चयको कार्यनीतिका रूपमा त्यसलाई सूत्रबद्ध गर्ने काम गर्यौँ। दोस्रो कुरा, हामीले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको नेतृत्वकारी विचारका रूपमा विकसित गर्दै अन्त्यमा जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शी सिद्धान्तका रूपमा स्थापित गर्ने कुराको वैचारिक अगुवाई हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गर्यौँ। त्यति मात्रै होइन, हामीले जनताको बहुदलीय जनवादले परिकल्पना गरेको जननेता मदन भण्डारीले अगाडि सार्नुभएको पार्टी निर्माणको नवीन दृष्टिकोणका आधारमा पार्टी निर्माणको नयाँ मान्यतालाई पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यताका रूपमा नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको लोकतान्त्रिक आन्दोलनमा स्थापित गर्ने काम गर्यौँ। र हामीले 62-63 को आन्दोलन पछाडि जबजका बारेमा, त्यसको सान्दर्भिकताका बारेमा प्रश्न उठिरहेका बेलामा जनताको बहुदलीय जनवादका थप 14 विशेषता मध्येको एउटा विशेषता जनवादी व्यवस्थाको सुदृढीकरण, जसले राजनीतिक क्रान्ति पछाडि समाजवाद निर्माणका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ र त्यो तीन विशेष अवधिबाट गुज्रन्छ भन्ने मान्यताका आधारमा त्यसलाई संश्लेषण गरिकन जनताको बहुदलीय जनवादको सान्दर्भिकतालाई पुष्टि गर्ने काम गर्यो र जनताको बहुदलीय जनवाद जनताको बहुदलीय जनवादी क्रान्तिको चरणमा मात्रै होइन, समाजवादको चरणमा पनि हामी प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्न सक्दछौँ भन्ने मान्यताको तहमा त्यसलाई संश्लेषित र विकसित गर्ने काम गर्यौँ। आज जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भमा अवलम्बन गरेको पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता लोकतन्त्रको एउटा नयाँ संश्लेषणका रूपमा, परिपूर्ण लोकतन्त्रका रूपमा विकसित हुँदैछ। त्यस अर्थमा हामीले नेपाली क्रान्तिका माध्यमबाट, नेपाली राजनीतिका माध्यमबाट यो मुलुकलाई समाजवाद निर्माणको बाटोसम्म एउटा सभ्य, सुसंस्कृत र विकसित समाज निर्माण गर्ने, समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य हासिल गरिकन नेपाली विशेषताको समाजवाद निर्माण गर्ने ध्येयका साथ अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। र त्यो सङ्कल्प भदौ 20, 21 र 22 गते आयोजना गरिएको, ललितपुरको गोदावरीमा आयोजना गरेको दोस्रो विधान महाधिवेशनका माध्यमबाट सिंहको पार्टीले सर्वसम्मत रूपमा त्यो नीतिलाई स्वीकार गरेको छ। अब नेकपा एमाले भित्र नीतिका प्रश्नमा कुनै प्रकारको द्विमती छैन। हामी एउटा सर्वस्वीकार्य नीतिका आधारमा मुलुकलाई अगाडि बढाउन सक्ने ठाउँमा आइपुगेका छौँ। त्यस अर्थमा त्यो यात्रामा जोडिनका लागि म सबै कमरेडहरूलाई, जो नेकपा एमाले भन्दा बाहिर हुनुहुन्छ, सबै कमरेडहरूलाई यो विशेष समारोहका माध्यमबाट आह्वान गर्न चाहन्छु। र आज जो कमरेडहरू यो अभियानलाई स्वागत गर्दै यहाँ उपस्थित हुनुभएको छ, सबै कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, किनकि उहाँहरूले ठिक समयमा ठिक फैसला गर्नुभएको छ। र म सबै कमरेडहरूलाई पुनः एकपटक स्वागत र बधाई भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।